यति बेला हामी किर्तिपुरमा अवस्थित सुकुम्बासीहरूलाई राखेको सेल्टरमा आएका छौँ। के यहाँ राखिएको ठाउँ सुरक्षित छ? कानुन न्याय तथा मानवाधिकार समितिका सम्पूर्ण माननीयहरू यति बेला अवलोकनका लागि आउनुभएको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। स्वास्थ्यको अवस्था के छ? यहाँ बस्नुहुने सेल्टरमा बस्नुहुनेहरूले स्वास्थ्य जाँच गरिरहनु भएको छ र नेकपा एमालेका माननीय सांसद सुवाङ नेवाङ पनि हुनुहुन्छ। खानाको अवस्था के छ? यहाँ स्वयंसेवकहरू पनि खटिनु भएको छ। स्वयंसेवकको प्रतिक्रिया यस्तो छ। यो पछाडि चाहिँ यहाँ बस्नुहुनेहरूलाई खाना खुवाउने ठाउँ हो।
खाने ठाउँ।
बिहान चिया खाजा यहाँ खुवाइन्छ, दिउँसोको चिया खाजा पनि यहीँ हुन्छ।
हजुर हजुर। खान, बस्न र बाथरुम पनि सफा हुनुपर्छ। स्थायी समाधान कहिले? प्रधानमन्त्री बालेन्द्र शाहलाई यहाँ बस्ने सुकुम्बासीहरूले प्रश्न गरिरहेका छन्।
कसरी सरकारले चाहिँ व्यवस्था गर्ने हो र कसरी लाने हो, कहिले लाने हो?
बस्ने ठाउँ दिनुहोस् राम्रो।
यस्तो रोग बिमारी लाग्यो मान्छेले यस्तो वनवास गर्नुभयो, तर गर्नुभयो ठिकै छ, अब बन्दोबस्त गरिदिनु पऱ्यो हामीलाई।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मात्र होइन, प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलका माननीय सांसदहरूसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ।
अब उहाँहरूको भनाइ के छ भनेदेखि छिटोभन्दा छिटो हामी जहाँ खोला किनारमा बसेका थियौँ त्यहाँ हाम्रो रोजगारी थियो। सुत्केरीलाई अनि गर्भवतीलाई अनि अब बच्चाको आमालाई अनि बिरामीलाई त्यस्तो छुट्टै खाने चाहिँ केही व्यवस्था छैन। अब खानामा खुर्सानी दिन्छौँ भन्नुभएको थियो उहाँहरूले।
कस्तो पाउनुभयो त तपाईँको साइडबाट हेर्दा?
हुने यो राधा स्वामी आश्रम रहेछ। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्था गरियोस् भनेर उहाँहरूको माग छ।
भनेको चाँडोभन्दा चाँडो यहाँबाट
चाँडोभन्दा चाँडो।
राज्यले हेर्छ र भोलि व्यवस्थापन गर्छ, जग्गा उपलब्ध गराउँछ।
खानाको अवस्था ठिकै छ, 4 टाइम खाना वितरण भइराखेको रहेछ। अहिले उहाँहरूको धेरैभन्दा धेरै इस्यु चाहिँ हामी अब सधैँको लागि एउटा व्यवस्थित ठाउँमा जान पाए हुन्थ्यो भन्ने एउटा विषय आएको छ।
कोही यहाँ व्हिल चेयरमा हिँड्नुपर्ने अवस्थाका बिरामीहरू पनि छन्, कोही यहाँ सुगर प्रेसर लगायतका बिरामी पनि छन्।
अब म चाहिँ बिरामी मान्छे, यहाँ आएपछि धेरै गाह्रो भयो क्या।
के को बिमार
मलाई चाहिँ यस्तो सुगर प्रेसरको दबाई खानु पाएन, पिर लाग्यो मलाई त।
त? आउनुहोस् दर्शकवृन्द, अब हामी सेल्टरभित्र प्रवेश गर्दैछौँ र यहाँका सम्पूर्ण गतिविधिहरू हामी प्रस्तुत गर्नेछौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सुकुम्बासीहरूलाई राखेको किर्तिपुरमा अवस्थित यहाँले पछाडि हेर्न सक्नुहुन्छ राधा स्वामी सत्सङ्ग ब्यास नेपाल सुन्दरीघाट यो सेल्टरमा आएका छौँ। यहाँलाई जानकारी नै छ, जब डोजर चल्यो बालेन्द्र शाह नेतृत्वको सरकारले खोला किनारामा बस्नुभएका अव्यवस्थित सुकुम्बासीहरूलाई चाहिँ सुरक्षाको दृष्टिकोणले पनि एकदमै असुरक्षित भयो भनेर जब डोजर चलायो, त्यसपछि त्रिपुरेश्वर स्थित रङ्गशालामा स्क्रिनिङ गरियो र विभिन्न ठाउँका यो होल्डिङ सेन्टरहरूमा अहिले सेल्टरहरूमा राखिएको छ र अवस्था के छ भनेर धेरै खालका प्रश्नहरू चाहिँ उठिरहेकै छन् विभिन्न कोणहरूबाट। सुकुम्बासीलाई राखेको ठिक भएन, उहाँहरूको हेल्थको अवस्था के हो, अरू बिजोग बनाइयो, यो अझ दयनीय अवस्था भयो भनेर। त्यस्तै गरी बच्चाहरूको कुराहरू गरिएको छ, सुत्केरी आमाको कुराहरू गरिएको छ, बच्चाहरूको स्कुलिङ अब अध्ययन चाहिँ कसरी हुन्छ, कसरी अध्ययन पढाइ चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू गरिएको छ, बस्ने खाने सुत्ने यावत कुराहरू गरिएको छ। र हामी अहिले यति बेला यो विषय विभिन्न कोणबाट उठिसकेपछि संसदीय समितिको जुन संसदीय समिति छ, कानुन न्याय तथा मानवाधिकार समिति, त्यो समितिमा चाहिँ त्यहाँ प्रश्न उठ्यो। माननीयहरूले प्रश्न उठाउनु भयो। जस्तो हामी स्मरण गरौँ, नेकपा एमालेका माननीय सांसद सुवाङ नेवाङले पनि प्रश्न उठाउनु भएको थियो। मतलब प्रतिपक्षीहरूले मात्रै होइन, फेरि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले पनि प्रश्न उठाउनु भयो र प्रश्न उठिसकेपछि सबै माननीयज्यूहरूको कानुन न्याय तथा मानवाधिकार समिति, जसका सभापति समितिका सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद समीक्षा बास्कोटा हो, उहाँहरू सबैजनाले एउटा निर्णय गर्नुभयो, अर्थात् समितिले निर्णय गर्यो, कानुन समितिले निर्णय गरेर सेल्टर भिजिट गर्न जाने, अवलोकन गर्न जाने, आखिर अवस्था के छ भनेर त्यो निर्णय गरिसकेपछि यति बेला हामी माननीय सांसदहरूको यो भिजिट यहाँ खिच्नको लागि हामी आएका छौँ र यति बेला हामी राधा स्वामी सत्सङ्ग ब्यास नेपालको यो गेटमा छौँ। हामी भित्र प्रवेश गर्नेछौँ र सेल्टरको अवस्था पनि देखाउनेछौँ।
त्यहाँ यहाँ बस्नुहुनेहरूको पनि हामी प्रतिक्रिया लिनेछौँ, स्वास्थ्यको अवस्था के छ लगायतका यहाँ दृश्यहरू, सुत्ने, त्यस्तै गरी खाने, त्यस्तै गरी अब हामीले बाथरुमको कुराहरू पनि आउँछ, कतिको व्यवस्थित छ, यो सबै कुराहरू हेर्नेछौँ। र हामीले जानकारी प्राप्त भएअनुसार यहाँ 192 जना यो सुकुम्बासीहरूलाई चाहिँ यहाँ ल्याएर राखेको छ उहाँहरूलाई भन्ने जानकारी हामीले प्राप्त भएको छ। हामी भित्र प्रवेश गर्दैछौँ र माननीयहरूको पनि गाडी यति बेला आइसकेको छ। होइन, ऊ प्रकृतिज्यू जाँदै हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीको कार्यालयबाट आउनुभएको छ। दर्शकवृन्द, यति बेला हामी प्रवेश गरिसकेका छौँ प्राङ्गणमा र पछाडि हामी आउँदा आउँदै यहाँ हामीले एम्बुलेन्स देखिरहेका छौँ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ, यो सेल्टरमा अहिले एम्बुलेन्स राखिएको छ। अब हामी अगाडि बढिरहेका छौँ। एम्बुलेन्स देखिसक्नुभयो र पछाडिको यहाँले गाडी देखिरहनु भएको छ, यो सेतो प्लेटको गाडी हो। यही गाडीमा अहिले माननीय सांसदहरू, कानुन न्याय तथा मानव अधिकार समितिका माननीय सांसदहरू यति बेला भिजिट गर्नको लागि उहाँहरू आउनुभएको छ। पछाडि गाडी पनि यहाँले देखिरहनु भएको छ र यति बेला हामी सेल्टरमा आइसकेका छौँ। पछाडि यहाँले हेर्नुहोला, सेल्टर यही हो। यहाँ 192 जनालाई यहाँनिर राखिएको छ र केही मिडियाका साथीहरू पनि यहाँ आइपुगिसक्नु भएको छ र उहाँहरू अहिले बाहिर बसिरहनुभएका दृश्यहरू यहाँले देख्नुभएको छ। अहिले माननीय सांसदहरू भित्र भिजिट गर्न गइसक्नु भएको छ। हामी पनि यहाँको अवस्थाहरू, उहाँहरूको कुराहरू हामी पक्कै पनि सोध्नेछौँ। म पनि अगाडि बढिरहेको छु यहाँ। यति बेला हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ अहिले थापाथलीबाट चाहिँ यहाँ आउनुभएको छ। म पनि यहीँ बसेँ। यहाँको परिचय पाउन।
हजुर, पदमबहादुर तामाङ।
अनि तपाईँहरू चाहिँ त्यहाँ बागमती किनारा थापाथलीमा बस्नु भएको थियो, अनि यहाँ ल्याइयो।
हजुर हजुर हजुर
अनि कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हजुर, 3 जना परिवार।
3जना हुनुहुन्छ।
हजुर हजुर
अनि यो बाथरुम हो, यो तपाईँहरूले प्रयोग गर्ने छेउमा देखिएको छ नि बाथरुम हो, त्यो
हजुर हजुर हो, हजुर। बाथरुम टोइलेट त्यही हो सबै।
सबै चिज त्यहाँ हो।
हजुर,
अनि कतिजना भन्नुभयो तपाईँहरू?
3 जना।
3जना हुनुहुन्छ। यहाँ 192 जना जति हुनुहुन्छ भन्ने कुरा आयो।
हजुर, यहाँ चाहिँ किन भनेदेखि अरू ठाउँबाट पनि आएको छ होइन, अरू ठाउँबाट बाहिरबाट पनि आएको छ।
हजुर हजुर,
थापाथलीको मात्रै भने बाहुना धुरी भनेको थियो, अहिले कति परिवार आएको छ भने खासै छानबिन चाहिँ भएको छैन।
भएको छैन। अब सुरुमा तपाईँहरूको घर त्यहाँबाट भत्क्यो, भत्किसकेपछि भत्क्यो भन्नाले तपाईँहरू नि शुल्क बसिरहनु भएको थियो, कसैलाई भाडा बुझाउनुहुन्थ्यो?
भत्कियो। हजुर,
फेरि यहाँ त कसैलाई भाडा बुझाउनुहुन्थ्यो अरे भन्ने पनि हो, तपाईँहरू त नि शुल्कै हुनुहुन्थ्यो।
होइन, छैन छैन छैन, नि शुल्क हो।
त्यसपछि हामी तपाईँहरू हजुर,
पहिला यस्तो भयो, पहिला एकचोटि के भयो भनेदेखि बाबुरामको पालो पनि भत्किया हो,
डाक्टर बाबुराम भट्टराई, हजुर,
उसको पालो पनि भत्किया हो। त्यही भत्किएको पनि हामीले छाप्रो जे छ मिलाएर बसेका थियौँ होइन।
ए
अनि त्यसपछि बसेको हुँदाखेरि अहिले चाहिँ आएर एक्कासी अब भोलि भत्किने छ भनेदेखि आज जस्तो सूचना हामीलाई दिएन। अनि त्यो सूचना किन भोलि त भत्किन्छ भन्दा भत्कियो। अनि हामी निक्ल्यौँ, अनि अलिअलि सामानहरू पनि त्यहीँ पुरियो, अलिअलि लिएर आएको छौँ त्यही।
भत्क्यो, बचेको ल्याउनु भयो। त्यस पछाडि तपाईँहरूलाई कहाँ त्रिपुरेश्वर जानुभयो, रङ्गशाला, अनि त्यहाँ तपाईँको नाम टिपाइयो, तपाईँले नाम पनि टिपाउनु भयो, अनि त्यहाँबाट यहाँ ल्याइयो।
होइन, रङ्गशाला। हजुर, त्यो पाइयो। हजुर हजुर
अब के छ त त्यहाँ खोला किनारामा बस्दाखेरिको अवस्था र यहाँ अहिले हाल अब यसपछि अर्को व्यवस्थित गर्ने भनेर सरकारले त भनेको छ, अहिले यो अस्थायी भनेको छ नि त, सधैँ त तपाईँहरूलाई यहाँ राख्दैन सरकारले, दिँदैन।
हजुर, दिँदैन, राख्दैन। हजुर,
अब के छ त, कस्तो महसुस, मतलब फरक कस्तो पाउनु भएको छ?
यहाँ अब महसुसको कुरो कस्तो भन्दाखेरि किन भनेदेखि अब यहाँ आइएको छ होइन, अब भनौँ अब दाल भात तरकारी खाइएको छ, बसेको छ होइन।
खाइएको छ,
अब कसरी सरकारले चाहिँ व्यवस्था गर्ने हो र कसरी लाने हो, कहिले लाने हो
त्यो चाहिँ मनमा चलिरहेको छ
चलिरहेको छ होइन। अब कहिले लाने हो त, हामीलाई कहिले चाहिँ व्यवस्था गरिदिने हो त, मन राख्ने हो त भन्ने अहिले प्रक्रिया केही पनि भएको छैन,
र कस्तो ठाउँमा लगेर राख्ने हो प्रक्रिया तपाईँहरूलाई जानकारी छैन, मनमा चाहिँ यो चलिरहेको छ।
छैन, चलिरहेको छ।
अनि 3जना परिवार भन्नुभयो, को को? तपाईँको श्रीमती, बच्चा कि के?
एउटा छोरा अनि श्रीमती, म।
बच्चा कत्रो छ?
बच्चा अहिले 29 वर्ष लाग्यो, छोरो।
ए भनेपछि त यसो उमेर हेर्दाखेरि त नाति नातिना नै हुने पो भइसक्नु भएको छ त, होइन?
नाति नाति नै ठुल्ठुलो भइसक्यो नि, भइसक्यो।
भइसक्यो। हो, भनेपछि अहिले तपाईँहरूको प्रतीक्षा चाहिँ त्यसैमा छ, कि अब कसरी के गरी चाहिँ
हामीलाई सरकारले कसरी चाहिँ हामीले कहाँ पुर्याएर राख्ने हो र कसरी थेचार्ने हो र कसरी ल्याएर थेचार्ने हो राख्ने होइन।
थेचार्ने हो कि राम्रोसँग राख्ने? राम्रोसँग राख्नु पर्यो भन्नु पर्यो नि तपाईँहरूले त।
अब यहाँ गएर अब कहिले इलाम, कहिले झापा, कहिले बिर्तामोड भनेर चाहिँ यो बिरालोले बच्चा पाउँछ नि, हो त्यो बिरालोले बच्चा सार्छ नि, त्यस्तै भन्ने प्रक्रियाहरू छु यहाँ।
हजुर हजुर। तपाईँ सुरुमा चाहिँ कुन जिल्लाबाट आउनुभएको त?
मेरो भोजपुर हो।
ए भोजपुर त पूर्व पऱ्यो त है, कोशी प्रदेशमा पऱ्यो।
हजुर, महाभारत। हजुर हजुर, मेरो याम्बाङ हो।
भोजपुर कुन ठाउँ तपाईँको? याम्बाङ हो। ए त्यहाँ प्याउलीसम्म चाहिँ म पुगेको थिएँ, प्याउली त पुगेको
ए प्याउली पुग्नुभयो? अनि प्याउलीमा हाम्रो गाडी झर्ने त्यहाँबाट, अनि याम्बाङको तल झर्नुपर्छ नि।
हो। प्याउलीबाट गाडी रोकेर तपाईँहरू त्यहाँ जाने।
हजुर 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 हजुर।
ए पुरा नाम के तामाङ भन्नुभएको थियो मैले?
पदम बहादुर तामाङ।
पदमजी। ल पदमजी, thank you so much. तपाईँहरूलाई राज्यले राम्रोसँगले व्यवस्थापन गरोस्, हामी यहीँबाट माग गर्छौँ है। हस्, thank you, धन्यवाद।
हस्, यो मिडिया पुग्नुपर्छ भने पनि हाम्रो धेरै शुभकामना, हजुरहरूले पुर्याएको पनि धेरै राम्रो एकदम।
हजुर हजुर, हस् हस्, धन्यवाद, धन्यवाद है त।
हजुर।
अनि कति दिन भयो यहाँ बसेको हजुर?
यहाँ बसेको 13-14 दिन भयो।
13-14 दिन भयो। कस्तो छ यहाँको सेवा सुविधा, कस्तो महसुस गर्नुभयो?
राम्रै राम्रै छ, खानपिनमा सबैमा दबाई पनि गरिदिनु भएको छ। त्यही अलिकति घरबिन भइयो, कोठा भाडामा बस्ने मान्छे,
अनि कुन ठाउँबाट चाहिँ यहाँ ल्याइयो तपाईँलाई?
बिरामी छु। हामी सिनामङ्गल बागमती।
बागमती कि यता म उसमा? ए सिनामङ्गल, थापाथली होइन?
हजुर,
ए
सिनामङ्गल बागमतीबाट आएको, कोठा भाडामा बसेको, बच्चादेखि नै त्यहीँ बसेको, त्यही भएर।
हजुर पहिलेदेखि यो समस्यामा हुनुहुन्छ कि पछिल्लो समय?
8 वर्ष जति भयो।
8 वर्ष जति भयो। के भएको थियो?
पेटमा पानी जमेको थियो पहिला, पछि आएर उहाँ धुलीखेलमा निकालियो।
पेटमा पानी जम्यो।
निकालेपछि राम्रै भएको थियो दबाईहरू जस्तै, पछि आएर फोक्सोमा जमिदियो।
ए
फोक्सोमा जमेपछि अनि फोक्सोको पानी यहाँ वीर हस्पिटलमा निकालेको। वीर हस्पिटलमा निकालेपछि सुक्यो जिउ सबै।
ए भनेको 8 वर्ष जति भयो यस्तो भयो।
हजुर,
अनि तपाईँलाई जतिको मान्छेलाई, जस्तो कि यो फरक क्षमता भएको मान्छे तपाईँ यहाँ आउँदाखेरि चाहिँ कुनै सेवामा, सुविधामा, स्वास्थ्यलाई लिएर कस्तो छ?
अन्त हेल्थ केयरिङको विषयमा स्वास्थ्य कस्तो के छ अहिले?
हेल्थ केयरिङ कस्तो छ? हेरचाह गर्छन् यहाँ?
हेरचाह गरेको छ। अस्ति वीर हस्पिटल गएर सबै चेकअप सेकअप गरियो। अब त्यो फोक्सोको पानी निकाल्नु पर्छ भन्दै थियो, निकालियो पनि। त्यसमा अब अरू उपचार हुँदैन।
अनि खानापिना कस्तो छ यहाँ?
खानाहरू एकदम राम्रै छ, खानाहरू टाइम टाइममा दिनुहुन्छ, सबै राम्रै छ, सुविधाहरू
तपाईँलाई सुहाउँदो छ? जस्तो कि अरूले खाने खाना र तपाईँ जतिको मान्छे भनौँ बिरामी मान्छेहरूले खाने फरक छ कि के छ?
छैन, एउटै हो
एउटै छ।
एउटै।
होइन। मलाई कहिले खाना खान्छु, कहिले रोटी खान्छु, त्यही हो।
ताजा हुन्छ, फ्रेस छ खाना?
फ्रेसै छ, राम्रो छ,
अब बिरामी मान्छेलाई धेरै उ पनि नगरौँ होला है।
राम्रै हुन्छ। त्यही अलिकति घरबिन भइयो, कोठा भाडा बस्ने मान्छे। मेरो नानी
हजुरको नानी?
ए तपाईँको नानी हो? ए
ओहो, कति राम्री नानी। कति वर्षको नानी?
2.5 वर्ष भयो।
2.5 वर्ष।
हस्, धेरै उ नगरौँ होला, रेस्ट गर्नु है। हजुर,
एउटा अन्तिम प्रश्न, बालेन शाहलाई के भन्न चाहनुहुन्छ? बालेन सरकारलाई के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले त अब के भन्नु, सबै भत्काइदिनु भयो। अब केही गरिदिनुहुन्छ कि? अब यस्तो छु,
राम्रो गरिदिने आशा गर्नुभएको छ।
अब नहुनेलाई दिने भन्नुभएको छ।
हो,
अब मेरो त केही पनि छैन, बच्चादेखि नै सुकुम्बासीमा बसेको, त्यही भएर अब केही गरिदिनु भन्न चाहन्छु।
श्रीमतीज्यू हुनुहुन्छ?
यतै कतै थियो।
यतै हुनुहुन्छ? कतिजनाको परिवार हजुर?
हामी 3जना,
3जना, एकजना नानी है?
एकजना नानी, 4जना हो। छोरी अब बिहे गरेर गइसक्यो, त्यही भएर अहिले 3जना।
ए
जे होस्, बस्ने ठाउँ दिनुहोस् राम्रो, त्यसैमा खुसी।
आश लागेको छ सरकारले केही गर्ला, व्यवस्थापन होला भन्ने छ?
खोइ आश त गरेको छु, अब के गर्नु, कहिले हुन्छ के हुन्छ थाहा छैन। कहाँ कहाँ जाने हो, कहाँ लाने हो। राम्रो ठाउँ होस्, गाडी साडी गुड्ने ठाउँ, बिरामी छु, त्यही भएर।
त्यही त, उपचार गर्न सजिलो हुनु पर्यो हस्पिटलहरू।
यहाँ बस्नुभएको छ, थापाथलीबाट उहाँहरू आउनुभएको छ। उहाँसँग म छोटो कुराकानी गर्नेछु। दिदी, मैले स्वागत गरेँ ल यहाँलाई।
सर हजुरलाई पनि नमस्ते।
हजुरहरू थापाथलीबाट यहाँ आउनुभएको सेल्टरमा, अनि ल्याउनु भयो।
हजुर, हामी आएको होइन, उहाँहरूले ल्याउनु भएको।
के अरे कस्तो छ त यहाँको बसोबास, कसरी राखेको छ तपाईँहरूलाई?
हामीलाई अब त्यही म्याटो बछ्याएको छ, सुतेको छ हामीहरू।
हजुर
अनि त्यही ऊ हालिदिएको छ। अस्ति नै त 3 दिन त चिसोले हावाले पानी छिरेर एकदम जाडो भएको थियो हामीलाई। 3 दिन चाहिँ हामीलाई त धेरै जाडो भयो सर भनेर भन्यौँ।
हजुर हजुर।
अनि यो घर हालिदिनु भयो।
यो अहिले छेकेको चाहिँ त्यस पछाडि हो, यो घरहरू यो सानो सानो बनाएको,
यो बिचको त्यो हालेपछि चाहिँ अलिक शान्ति भयो।
पाल ल्याएको।
पाल अनि त्यो हालिदिनु भयो। अनि फेरि लामखुट्टे टोकेर धुनधन भयो सर, मेरो त मुख फुल्यो भनेको फेरि झुल ल्याइदिनु भयो।
झुल छ अहिले? झुल
झुल पनि ल्याइदिनु भएको छ एउटा एउटा टेन्टमा एउटा एउटा परिवारलाई त कहाँ पुग्थ्यो नि, 2 जना 3 जनालाई पुग्छ, एउटा एउटा दिनुभएको छ। दिनु चाहिँ दिनुभएको छ। अब म चाहिँ बिरामी मान्छे, यहाँ आएपछि धेरै गाह्रो भयो क्या।
के को बिमार हुनुहुन्छ?
मलाई चाहिँ यस्तो सुगर प्रेसरको दबाई खानु पाएन। अब उतापट्टि छुट्यो, नाङ्रिँदैन हरायो, मेरो दबाईको खोल पनि हरायो।
ए तपाईँ सुगर र प्रेसरको बिरामी?
नसाको बिमारी पनि छ नि मेरो, यो पछाडि हड्डी के अरे नसा खुम्चिएको छ, अपरेसन गर्नले ठिक्क परेको थियो।
ए
अब यतातिर लाएर पसार भइहाल्यो। अब उता उता टेन्सन भयो, रुँदा रुँदा टाउको पनि मल्ल जस्तो दुख्यो, धेरै गाह्रो भएको थियो मलाई। अनि के अरे यहाँ ल्याएपछि झन् टेन्सन भयो, कहीँ जान नपाउने, अनि बाहिर जानु पनि लेखेर जानुपर्ने, त्यही टेन्सन।
यहाँ तपाईँहरूको त्यो ऊ चाहिँ रेकर्ड चाहिँ राखिरहेछ है यहाँ।
रेकर्ड चाहिँ राख्नु भएको छ।
अनि अब तपाईँहरूलाई यहाँ के भनिएको छ त, कति दिन यहाँ राख्ने अनि त्यसपछि के गर्ने?
खोइ सुनेकै छैन हजुर, हामीले त त्यही सोध्दैछौँ हामी। अब हुन्छ नि हुन्छ नि भन्नुहुन्छ, पुलिस सरहरूलाई सोध्यो, नगरपालिकाहरूलाई सोध्यो भने हुन्छ हुन्छ हजुरहरूको हुन्छ भन्नुहुन्छ। आज 13 दिन बितिसक्यो, खोइ सोधिरहन्छु म त, आज 13 दिन भइसक्यो खोइ त।
सोध्न चाहिँ सोधिरहनु भएको छ तपाईँहरूले?
अब हामीलाई त 15 दिनको भनेर ल्याउनु भएको, अब पर्सि अब 15 दिन त पुग्नु लाग्यो, हामी 15 दिनसम्म चुप लाएर बस्यौँ।
ए 15 दिन भनेर ल्याएको थिएँ यहाँ?
अनि त्यहाँदेखि त हामीलाई त जानु पऱ्यो नि, यस्तोमा त बसेर भएन। हामी त अब काम गर्ने खाने मान्छेहरू होइन। अब मेरो चाहिँ चटपटी पसल, चिया पसल थियो कि,
ए त्यहाँ थापाथलीमा
त्यही भित्र छाप्रो रोडमा त कहाँ हुन्थ्यो, त्यही 1000-1500 हुन्थ्यो व्यापार।
त्यहीँभित्र? ए राम्रै रहेछ त, ठिकै गुजारा भएको थियो,
अनि फिस त भएको थियो, खाना लाउन मलाई चाहिँ पुग्थ्यो, औषधि गर्न पनि पुगेको थियो।
औषधि गर्न पनि पुगेको थियो।
अब त यहाँ आएर यस्तो गरेर राख्नु भएको छ।
तपाईँको पुरानो जिल्ला चाहिँ दिदी कहाँ हो?
पुरानो जिल्ला हाम्रो काभ्रे नै हो हजुर।
ए यहाँ काभ्रे? ए काभ्रेबाट।
मेरो चाहिँ यस्तो भएको रहेछ कि के अरे ससुरा बित्नु भएको रहेछ, ससुरा बितेर सासू पहिला जानुभएको रहेछ। अनि मेरो बुढा चाहिँ यत्रै सानोमा काठमाडौँ आउनुभएको रहेछ होइन। अनि त्यसो गरेर आउनुभएको रहेछ। अनि उहाँ जग्गा चाहिँ अलिअलि अलिअलि थोरै थोरै थियो अरे, त्यो पनि दिदी चाहिँले लियो अरे कि हाम्रो चाहिँ।
ए
मैले लु त भने त्यो घर पनि देखाएको छैन, गएको गएको
थाहा छैन। अनि तपाईँहरू जुन थापाथलीमा बस्नु भएको थियो नि दिदी, त्यहाँनिर चाहिँ अब बाढीको बेलामा चाहिँ अलि उहाँहरूलाई राम्रो थिएन, खोला पनि गनाउने, बागमती त गनाउँछ नि त हिउँदमा पनि, हो त्यस्तो अवस्था थियो भन्छन्।
हजुर। बाबामा त गनाइहाल्छ नि, हामीलाई त बानी लागिसकेको थियो सर, बानी लागिसकेको थियो।
त्यो गनाउको सुँग्दा सुँग्दा
हामीलाई त बानी भइसकेको थियो, गनाउँदैन थियो। पहिले चाहिँ धेरै गनाउँथ्यो, पछि पछि चाहिँ अलि सफा भयो खोला।
अनि बाढी आएको बेलामा कतिको डराउनुहुन्थ्यो?
बाढी आउँदा त डर लागिहाल्छ नि, बाढी हामी ननिदाउने,
निदाएको निदाए फेरि स्वाट्टै पानी। ए हो र? राति?
पानी आउँदा त नसुत्ने, बाढी आउँदा चाहिँ धेरै पानी पऱ्यो भने हामी
ए बागमतीमा बाढी आयो भने रातभरि तपाईँहरू जागै हुनुहुन्थ्यो?
जागै बस्ने,
ए
अनि त्यहाँदेखि सामानहरू पोको पारेर अनि त्यो बाँसमा झुन्डाउने, यस्तो गरेर
ए भयो भने लिएर कुदिहाल्न कि जोगाउनलाई?
जोगाउनुलाई सामान चाहिँ झुन्डाएर राख्यो अनि मान्छे चाहिँ भाग्ने।
ए
बाढी आउँदा त्यस्तो गर्थ्यो हामीलाई, मच्छर त लाग्छ नि।
मच्छर त त्यहाँ पनि लाग्थ्यो होला नि? लाग्छ नि है,
अनि त्यहाँ त झुलसुल थियो नि त, हाम्रो झुलसुल सामान सबै तोडफोड भयो नि त।
डोजरै लाग्यो। अनि
अनि दोधरै लाग्यो झन् म त एक्लै थिएँ, मेरो त कसैले सारेको पनि थिएन। अनि त्यहाँ यहीँभित्र छौँ, यहीँ छ।
त्यो चटमटी चाहिँ खै त तपाईँको त्यो ठेला ल्याउनु चाहिँ भएको छ,
अनि के गर्ने यहाँ भएर कसलाई बेच्ने?
बेच्न पाइएन?
अनि सबै बिग्रिसक्यो, त्यो चटपटे बिस्कुट चाउचाउहरू सबै बिग्रिसक्यो। अनि त्यस्तो भएको सर मेरो चाहिँ।
ए
अनि हामीले चाहिँ
अनि त्यहाँ तपाईँहरूले कसैलाई तपाईँले कसैलाई पैसा भाडा के रकम बुझाउनुहुन्थ्यो कि यतिकै निःशुल्कै आफ्नै तरिकाले बस्नु भएको थियो?
होइन, हामी त त्यो भाडा सारा होइन, हामी त आफै बसेको।
आफै बस्नुभयो? तर तपाईँ त पर्नु भएन होला, तर कतिपयसँग चाहिँ भाडा असुल्नेहरू पनि त्यहाँ नेताहरू भन्दै आउनेहरू पनि हुन्थे अरे नि त।
मेरो भएर के त्यो बुढी आमाहरूले यत्रो सानो खोल्सामा एक दुईजनाले चाहिँ दिएको थियो कि त्यो यस्तै लङ्गडाहरूलाई त्यस्ताहरूले चाहिँ 1000 लिन्थ्यो दिन्थ्यो कि तिनीहरूले चाहिँ।
हजुर,
त्यो चाहिँ थाहा छ मलाई, अरू चाहिँ थाहा छैन।
अरू त्यस्तो चाहिँ थिएन तपाईँको छेउछाउमा?
बेग बेन्जेर त्यस्तो चाहिँ थाहा छैन हामीलाई। थाप्थालिम चाहिँ अन्य ठाउँमा भए मात्रै हो, हाम्रो त्यहाँ चाहिँ थाहा छैन।
हजुर,
त्यस्तो छ हाम्रो चाहिँ।
अब प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ दिदी, ल भन्नुहोस्।
बालेन्द्र सरलाई के भन्ने, अब हामीले भनिसक्यो, आग्रह गर्छु हजुरलाई। अनि हामीलाई त अब यसरी भत्काएपछि कहाँ लानुहुन्छ त्यही सोच्दैछु म। हामीलाई त अब बसोबास त दिनु पर्यो होइन त।
हजुर,
अब फेरि खोला किनारमा भत्काएर फेरि खोला किनारमै लिएर राख्नु भएको छ। यहाँ टन्न भयो नि त्यहाँ टन्न भयो नि पानी त्यहाँभित्र छिर्छ। अनि त्यो के गर्ने हामीलाई? खोलामा भत्काएर लिएर त राम्रो ठाउँमा राख्नु भएको भए नि हुन्थ्यो नि। हो यत्रो यत्रो ठुलो पानी बग्छ यहाँ पनि, अनि यहाँ जम्छ नि त ऊ सबै।
पानी चाहिँ यहाँ कताबाट आउँछ? ए अहिले पानी पराउने यहाँ जम्न थाल्छ?
अघि कत्रो पानी आउँदा जमेछ त नि, त्यो मात्रै हो, अरू चाहिँ राम्रै छ।
ए हजुर,
अनि खोलाबाट ल्याएर खोलामा राख्नु भएको छ। हामीलाई त खोइ के गर्नुभएको सरले, अब हामीलाई चाहिँ छिटोभन्दा छिटो गरिदिनु पऱ्यो। हामीलाई चाहिँ फेरि त्यो हाउसिङ छ
ए प्रधानमन्त्रीज्यूलाई चाहिँ चाँडोभन्दा चाँडो गरिदिन तपाईँ यहीँबाट आग्रह गर्नुहुन्छ।
हामीलाई। अनि हामी 15 दिनको भाकामा आएको, अनि 15 दिन बित्न लागिसक्यो। अब हामीले त काम गर्नुपर्छ, हामीले त ऋण तिर्नु छ, खानु छ, लाउनु छ।
तपाईँहरूलाई अहिले दिनमा के के खाना दिइरहेको छ यहाँ, कति टाइम?
यहाँ त दाल भात तरकारी दुई टाइम, बिहान चिया र बिस्कुट एउटा एउटा, अनि दिउँसो भुजा र चिया दिनुहुन्छ।
बिहान बेलुका? हजुर,
4 टाइम दिनुहुन्छ खानुलाई त।
2 टाइम खाजा 2 टाइम खाना भनेर त्यसरी।
4 टाइम दिनुभएको छ खानुलाई चाहिँ। अब खाना सबै खाने मान्छेहरूले, रुच्ने मान्छेहरूलाई सबैले राम्रो छ। म चाहिँ सुगरको मान्छेले खान मिल्दैन, म यहाँ चिनी पनि मिल्दैन मलाई होइन, भात पनि मिल्दैन मलाई।
ए तपाईँलाई चाहिँ अलिक गाह्रो भयो।
त्यस्तो गाह्रो भइरहेछ कि मलाई। आफ्नो आफ्नो ठाउँ भए तातो पानी चिसो पानी खान पाइँदैन, यहाँ तातो पानी खानु पाएको छैन। त्यो भयो कि हाम्रो अब चुलो भएको बाल्न मिल्दैन भन्नुहुन्छ।
यहाँभित्र
अनि तातो पानी खान नपाएर अनि हिजो म्याडमले
पानी चाहिँ कहाँ छ? पिउने पानीको व्यवस्था कसरी भएको छ यहाँ?
जारै छ उता।
ए उता जार राखिदिएको छ, त्यही जारको पानी खानुहुन्छ,
पानी त सबै राम्रै छ खानु, त्यो जार सार पानी चाहिनेको कुरा राम्रै छ, हामीले राम्रै छ।
राम्रै छ।
अनि बालेन्द्र सरले हामीलाई छिटोभन्दा छिटो जग्गा यति यति बस्ने ठाउँ बनाइदिनु देखाइदिनु भएको भए नि हामीलाई पहिला हामी थपथालीले गरिदिनु पऱ्यो होइन त। हाम्रो पहिलो सुरुमा हामीलाई भत्काएको हामीलाई गर्नु पऱ्यो।
सबैभन्दा सुरुमा डोजर थापथली चल्यो।
थापथालीमा चल्यो, थापथालीमा चलेपछि हामीलाई पहिला बन्दोबस्त गर्नु पऱ्यो, अनि पालोले उहाँहरूलाई गर्नु पऱ्यो। गर्नु त सबैलाई गर्नु पऱ्यो, मलाई मात्रै गर भनेर हुँदैन, गरिबहरूले सबैलाई गर्नु पऱ्यो।
कहाँ केरा बोकेर हिँडिरहनु भएको छ त
मैले केरा किनेर ल्याएको सर, खाना दिँदैन कि मलाई।
त्यहाँ बाहिरबाट? ए घर
अनि त्यो भएको मलाई हामीलाई त पीडा छ, छोरा कता नाति कता, ऊ नाति त 10 दिनसम्म त्यहीँ बसेको, त्यो पाल टाँगेर झुल्ले लामखुट्टेले खाएर बल्ल बल्ल लिएर आएको नातिलाई त्यहीँ बसेको भत्केको ठाउँमै नाति त
कहाँ? ए उहीँ उसमा बागमतीको खोला किनारमा बस्यो नाति?
त्यो अलिकति एक छेउ यति सुर भत्काएको रहन्छ उता पल्लो घरमा, त्यहीँ सुत्ने त्यहीँ बस्ने, आउनै नमान्ने। अनि बच्चा त भोकले मर्ने भयो अनि बल्ल बल्ल फगाएर ल्याएको थियो, फेरि भाग्यो हिजो नाति।
मर्ने
ठुलो ठुलो नाति त मान्दै मान्दैन, सानो नाति चाहिँ यहीँ छ।
ए
अनि छोरा कता नाति कता बुहारी कता, म चाहिँ यहाँ छु हेर्नु न। हाम्रो त बिजोगै पार्नुभयो सरले, बालेन्द्र सरले।
अब चाँडोभन्दा चाँडो व्यवस्थित गर्न आग्रह छ तपाईँको, होइन त?
छिटोभन्दा छिटो हामीलाई अब बस्ने ठाउँ देखाइदिनु पऱ्यो। हाम्रो घर भत्काएपछि उहाँले घर पनि बनाइदिनु पऱ्यो, बाँस पनि पुरिदिनु भयो,
हस्, अब पक्कै पनि अहिले सरकारले सुन्नुहुन्छ, हामी आशा गरौँ।
बाँस पनि पुरिदिनु भयो। बाँस मात्रै नपुर्यो भए नि हामी त्यो बाँस लगेर अन्य ठाउँमा नि बस्नु पाउँथ्यो नि।
डोजरले बाँस पनि पुरियो
त्यो चाहिँ किन पुरिदिनु भएको त? सामान पनि त्यहीँ छ मेरो, त्यही पिर लाग्यो मलाई त। सरले त्यस्तो गर्नु नहुने, हामी गरिबलाई यस्तो रोग बिमारी लाग्यो मान्छेले यस्तो वनवास गर्नुभयो, तर गर्नुभयो ठिकै छ, अब बन्दोबस्त गरिदिनु पऱ्यो हामीलाई होइन त?
प्रधानमन्त्रीज्यूले।
हजुर, उहाँले हामीलाई गरिदिनु पर्छ।
नरुनु नरुनु, हामी पनि यहीँबाट माग गर्छौँ दिदी, चाँडोभन्दा चाँडो चाहिँ व्यवस्थापन होस् भनेर है दिदी।
हस् हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद है त दिदी।
हस्।
सुरुबाट हेर्दा र अहिलेसम्म हेर्दा त परिवर्तन बिस्तारै आइरहेछ। धेरै समस्याबाट समाधान हो, तर सबै समस्या समाधान भइसकेको छ भनेर भन्न पनि मिल्दैन। त्यही भएर हामी चाहिँ अब दिनदिनै आइराख्दा हामीले एउटा देखिरहेको हुन्छ छुट्न सक्छ, त्यही भएर हाम्रो माननीयज्यूहरू आउनु भएको छ, त्यसमा अझ थप अनुगमन भइरहेछ उहाँहरूले गर्दा। अब अघिल्लोचोटि आउँदा पनि कति धेरै समस्याहरू उहाँले भेटिदिनु भयो अनि इमिडिएटली सल्भ गर्नतिर पनि हामी गयौँ। सो यसले चाहिँ के भन्छ भने क्रस भेरिफाई हुनपर्छ भने जस्तै हामी पनि हेरिन्छ। अब हाम्रो पनि एउटा अनुगमन रोल हो, त्यो सँगसँगै के समस्या रहेछ भने एक्जिक्युटिभ काममा भयो, उहाँहरू पनि आइराख्दा चाहिँ त्यसमा थप स्ट्रेन्थ चाहिँ मिलिरहेछ।
तपाईँ प्रधानमन्त्री कार्यालयबाट प्रतिनिधि भएर आउनुभएको छ, मान्यज्यूहरूले न्याय, कानुन र मानवाधिकार तिनटैलाई चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ कस्तो के छ भनेर अनुगमन गरिराख्नु भएको छ।
हजुर हजुर, लेस हजुर
त्यस अर्थमा कार्यकारी भूमिकामा त आखिर प्रधानमन्त्रीज्यू आफै हुनुहुन्छ। त्यस अर्थमा सन्देश के लिएर आउनुभएको छ, उहाँहरूको अनुगमन कस्तो छ जस्तो महसुस गर्नुभयो यसो तपाईँले हेर्दै गर्दा?
हजुर हजुर। जस्तै अब मैले सुरुमा त व्यवस्थापन कस्तो छ अनि यो भनेको टेम्पोररी हो, यसपछि अब हामी कहाँ राखिन्छ कस्तो भनेर त्यो संवादै छ। सबैजना एकदमै मिहिनेत गरेर लागिपक्नु भएको छ। यहाँ आउँदा आउँदा त सबैजना आँखा देखेर चिन्ने भइसकेका छौँ होइन। सो डिफ्रेन्सेसै हेर्दाखेरि अब सानो सानो कुरा आयो, यहाँ वाइफाई चाहिन्छ भनेर एकजना माननीयज्यूले भनिदिनु भयो, त्यो हामीले सोच्न भ्याइसकेको थिएनौँ होइन। अनि तुरुन्तै अब कहाँबाट कसरी ल्याउने वाइफाई भनेर संवादतिर गयो। सँगसँगै कतिजनालाई बच्चालाई लाउने टोपी र मोजा चाहियो भन्ने ठ्याक्क देखिहाल्यो। त्यो एउटा एउटा इन्डिभिजुअल केस पनि त्यो देखिँदो रहेछ, एकदमै ब्यालेन्स भइरहेछ। तर अझै अझै यो कन्टिन्यू हुनपर्छ, एक दुईचोटि मात्रै अनुगमन भएर हुन्न, केही केही समयमा ठ्याक्क मिलाएर आउने उहाँहरूले त्यही अनुसार प्लान गर्दै हुनुहुन्छ समितिको सबै टिमहरू पनि।
हामीले अनुगमन गर्दै गर्दा, सोधपुछ गर्दै गर्दा एक दुईजनालाई गुनासो गर्नुभएको, सबै कुरा राम्रो छ, सबै फिट एन्ड फाइन छ, एउटा कुराले चाहिँ अलिकति खड्केको जस्तो, यो श्रीमान श्रीमती र छोरा बुहारीको जुन कुरा आएको छ त्यो चाहिँ काहीँ काहीँ चाहिँ अझ पनि यथावत अवस्थामै छ।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ सेग्रिगेट श्रीमान श्रीमती र छोरा बुहारीलाई एउटै टेन्टमा राखिएको अवस्थामा चाहिँ उहाँहरूको त्यति चाहिँ प्रश्न उठेको छ।
जस्तो कस्तो कुरा छुट्टिनु भयो भने? हजुर, ए ए ओके, ओ
त्यसलाई चाहिँ प्रधानमन्त्री कार्यालयले केही कार्यान्वयन गर्छ? छोराछोरी श्रीमान श्रीमतीलाई फरक फरक राख्ने
ए होइन, यस भर्खरै यहाँ कुरा भएको थियो, यहाँ महानगरबाट एकदमै मिहिनेत गरेर कोअर्डिनेट गर्दै हुनुहुन्छ, हामीले पनि उहाँहरूलाई नै भन्ने हो फेरि होइन। सो निड बेसिसमा छुट्याउन पऱ्यो भने उहाँहरूले माग गर्नुभयो भने त टेन्ट अझ एक्स्ट्रा कति धेरै टेन्ट छ, व्यवस्थापन भइहाल्छ नि त्यो त। भन्न पऱ्यो उहाँले, अनि हामीले पनि सोद्धाखेरि पत्ता लगाउनु पऱ्यो भन्ने कुरा हो त्यो चाहिँ।
प्रधानमन्त्रीज्यूको केही म्यासेज छ तपाईँको थ्रु या कार्यालयको थ्रु?
हामीलाई अब यो थ्रु मेसेज भन्ने हुन्न, अब गएर अनुगमन हेरेर के छ समस्या समाधान गर्ने भन्ने हुन्छ होइन। उहाँले अब भन्नुभएको छ नि, हामी कसैलाई पनि यसरी अल्पत्र छोड्ने भएन, सबैले प्लान हुन्छ, प्लानिङ हुन्छ, उहाँको राम्रो हकितको लागि नै हो। पहिला खोलाको किनारमा बसिराख्दाखेरि चाहिँ कहिले खोला आएर र डुबाउँछ होला भन्ने कतिजना मैले भेटाएको छु। मेरो श्रीमान मेरो छोराछोरी खोलाले डुबाएको, म मात्रै एकल महिला छु अहिले भनेको त्यस्तो कहानीहरू सुनिरहेछ। त्यो उहाँहरूलाई चाहिँ अब चाहिँ त्यस्तो दुःख भोग्न नपरोस् भनेर नै मेहनत गरिरहेछ सरकारले। यो हामी सम्पूर्ण सम्माननीयज्यू लगायत सम्पूर्ण सरकारको एउटा साझा मेसेज यही नै छ।
एउटा अन्तिम प्रश्न, सबैको चासो, कहिलेसम्म व्यवस्थापन होला?
हजुर, त्यो प्लान हुँदैछ, जति सक्दो छिटो हुन्छ भन्न सक्छु म।
यो पछाडि जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ यहाँ लगभग 192 जनालाई यहाँ राखिएको छ र उहाँहरूको खाना खाने स्थल भन्ने जानकारी आएको छ र यहाँ चाहिँ स्वयंसेवकको रूपमा पनि यहाँ खटिनु भएको छ। हामी एकजना स्वयंसेवकसँग कुराकानी गर्दैछौँ, यहाँको परिचय पाउन।
हरिराम चौधरी।
हरिराम चौधरी, तपाईँ अहिले यहाँको यो सेल्टरको स्वयंसेवक, यो पछाडि चाहिँ यहाँ बस्नुहुनेहरूलाई खाना खुवाउने ठाउँ हो।
हजुर, स्वयंसेवक। खाने खन्ठन
तपाईँहरूले यहाँ कस्तो स्थिति पाइरहनु भएको छ, के के गरिरहनु भएको छ?
हामीले भनौँ न, हामी खाना खुवाउँछौँ। उताबाट सामाकोसी हाम्रो उसबाट खाना पकाएर ल्याउँछन्, अनि हामी यहाँ बाँड्छौँ।
हजुर, ए सामाखुसीमा खाना पाकिन्छ?
हजुर हजुर, फुल हाम्रो त्यहाँ छ।
ए फुड सेन्टर चाहिँ उहाँ छ।
अनि
हजुर हजुर, आउनु न दिदी, यता यता अलिकति यता आउनु न।
हाम्रो यहाँ चाहिँ नि बिहान चिया खाजा यहाँ खुवाइन्छ, दिउँसोको चिया खाजा पनि हुन्छ।
हजुर हजुर हजुर,
खाना चाहिँ उहाँ ठुलो सेन्टर छ, उहाँ पकाउनुहुन्छ, सेवा गरेर सबै गाडीमा ल्याएर अहिले त्यही खुवाउनु भयो।
यो अहिले खाना खुवाउने तयारी भइरहेछ अहिले?
अनि भयो, अहिले भर्खर खाएर जानुभयो, खाइसक्नु।
ए खाना खाइसक्नुभयो, बिहानको खाजा र खाना खाइसक्नुभयो।
बिहान 7 बजे चिया हुने, त्यसपछि 9 बजे 9:30 बजे खाना हुने। चिया बिस्कुट दिने गएको छ, भुजा धेरै फाले यिनीहरूले भनेर केटीले, अनि बिहान चिया मात्रै भन्ने भयो। त्यही पनि कोही कोही बिस्कुट लिन्छन्।
ए अनि तपाईँ पनि स्वयंसेवक यहाँको?
दिउँसोलाई फेरि म पनि स्वयंसेवक
के नाम हो, कहाँ हो घर?
शोभा रेग्मी हो, गोदावरी हो हाम्रो।
ए गोदावरीबाट। अनि तपाईँहरू चाहिँ यहाँ स्वयंसेवकको रूपमा कसैले आउनुहोस् भनेको कि स्वतः स्फूर्त सेवा गरिरहनु भएको छ?
सेवा गर्न आएको यसो आउँछौँ। अब बुढाबुढीलाई किन भने त्यही पनि आउँछौँ, सक्दो गरौँ, सेवै हो एउटा, सेवा नै धर्म हो।
एउटा सेवा नै धर्म हो।
हामी मेम्बर हौँ, मेम्बर हौँ।
हजुर हजुर, के को मेम्बर?
यो राधा स्वामीको हो।
ए यो उसको, ए ओके ओके। तपाईँहरू सबै स्वयंसेवक कतिजना जति हुनुहुन्छ अहिले
थियो नि बिहान कति जान्थ्यौँ हामी, उहाँहरू पनि हो
स्वयंसेवक?
यहाँ स्वयंसेवक भन्दा
हजुर, 20-40 जना स्वयंसेवक यहाँ तपाईँहरू हुन्छ।
30-40 जना हुनुहुन्छ।
तपाईँहरू स्वतः स्फूर्त आफ्नो मनमा लाग्यो आउनुभयो यहाँ सेवा गर्न।
आउनु
सेवा गर्न।
अनि कस्तो पाउनु भएको छ त उहाँहरूको यहाँ बसाइ खुवाइ? तपाईँहरू त अब स्वयंसेवक भनेपछि देखिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ?
राम्रै गरी खुवाइरहेको छौँ हामीले आनन्दले। अब उहाँहरूलाई के छ, उहाँ पनि राम्रै भन्नुभएको छ, खुवाउनुलाई खाने हामीले राम्रै गरी खुवाइरहेको छौँ। बिहान पनि आनन्दले खुवाउँछौँ, है खानुहुन्छ, दिउँसो पनि आउनुहुन्छ, थपै थपै चिया पनि थपै थपै खानुहुन्छ, खाजा पनि हामीले लिएर जान्छ, खानुभएको छ जे होस्।
अब यो चाहिँ कहिलेसम्म भन्ने प्रश्न चाहिँ आम जनताको छ कि अब उहाँहरूलाई यसरी कहिलेसम्म अर्को ठाउँमा कहिले चाहिँ व्यवस्थित गरेर सिफ्ट गर्ने भन्ने कुरा छ।
त्यही उहाँहरूलाई अलि उता पकाएर
प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ तपाईँहरू यहाँ खटिने स्वयंसेवकको तर्फबाट के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त्यही छ, हामीले के सन्देश दिने नानी? आउनु त बालेनजीलाई, प्रधानमन्त्रीलाई के छ
प्रधानमन्त्रीज्यूलाई के सन्देश छ यहाँ स्वयंसेवकहरूको तर्फबाट?
आउनु जे होस्, अब जसरी राम्ररी होस् उहाँहरूको,
यो एउटा सामाजिक संस्थान हो, सामाजिक संस्था हो। यसलाई चाहिँ नि सबैले मन पराएको छ। यसको हजारौँ हजार चाहिँ नि के अरे मेम्बरहरू भएका छन्।
उहाँहरूलाई छिटो राम्ररी व्यवस्थित होस् भन्ने हो।
हजुर,
उहाँहरूलाई राम्ररी व्यवस्थित होस्, आनन्दले बस्न पाउनुहोस् उहाँहरूको एउटा
भनेको चाँडोभन्दा चाँडो,
यो दिगो रहोस्,
चाँडोभन्दा चाँडो उहाँहरूको
यो
यो संस्था दिगो रहोस्,
व्यवस्थित छैन नि, गाह्रो छ नि त्यही त।
सधैँ यहाँ त सम्भव छैन नि, त्यो त सम्भवै छैन।
कुनै ठाउँमा यो संस्था दिगो रहोस् भन्न खोजेको हामीले।
भनेको चाँडोभन्दा चाँडो उहाँहरूलाई व्यवस्थित तरिकाले
उहाँ चाँडोभन्दा चाँडो उहाँहरूको व्यवस्थित गर्न पाइयोस्, त्यही हो, गरिदिए राम्रो हुन्थ्यो भन्ने यही हो हाम्रो यही सन्देश छ।
पाइयोस् भने प्रधानमन्त्रीज्यूलाई यही तपाईँहरू सन्देश दिन चाहनुहुन्छ। हस्, thank you हजुर, धन्यवाद।
हस् हस् नमस्ते।
दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ यति बेला यहाँ स्वास्थ्यकर्मीहरूले चाहिँ ब्लड प्रेसर चेकअप गरिरहनु भएको छ। यति बेला यहाँनिर यो सेल्टरमा बस्नुभएका 192 जनाको लागि चाहिँ स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ स्वास्थ्यकर्मीहरू बस्ने स्थानमा हामी आएका छौँ। नेकपा एमालेका माननीय सांसद सुहाङ नेवाङ र अन्य माननीयहरू पनि, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले पनि यहाँ भिजिट गरिरहनु भएको छ। प्रधानमन्त्रीको कार्यालयबाट प्रकृति ढकाल आउनुभएको छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र कानुन न्याय तथा मानव अधिकार समितिले जसरी संयोजन गरेर आज यो अनुगमनको लागि आएको छ, त्यसका सभापति समीक्षा बास्कोटा माननीय सांसद पनि यहाँ आउनुभएको छ। यहाँ र कतिपयले चाहिँ यहाँ अलिकता जस्तो सुगरका प्रेसरका बिरामीहरू पनि हामीले यहाँ पाएका छौँ र उहाँहरूलाई पनि यहाँ चिकित्सकहरूसँग स्वास्थ्यकर्मीहरूसँग चाहिँ समन्वय गराउने कार्यहरू पनि यहाँ माननीयहरूले चाहिँ गराइरहनु भएको छ। कसैले प्रेसर चेकअप जाँच गरिरहनु भएको छ र औषधिहरू पनि यहाँ राखिएको छ। र यहाँनिर हामी स्वयंसेवकसँग पनि हामी कुराकानी गर्नेछौँ। र यहाँ दुईवटा ब्लक देखिएको छ, एउटा चाहिँ यो नयाँ भनेर हामीलाई जानकारी छ भने अर्को चाहिँ उतापट्टिको चाहिँ अलिक सुरुमै थियो, यो चाहिँ भर्खरै मात्र राखिएको भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। र खाना चाहिँ अब अन्तै बनेर आउँछ बल्गुमा र त्यो खाना यहाँ चाहिँ खुवाइन्छ, 4 टाइम यहाँ खाना दिइराखिएको छ भन्ने पनि हामीले जानकारी प्राप्त भएको छ। शौचालय पनि तपाईँहरूलाई हामीले भित्र त के देखाउनु, यो शौचालय पनि हामी देखाउँछौँ। र यहाँ समग्रमा यहाँ यति बेला जसरी अहिले अनुगमनको लागि, यहाँको अवलोकन गर्नको लागि, निरीक्षण गर्नको लागि आइएको छ, यहाँको वस्तुस्थिति हामी जस्ताको तस्तै नै यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
हजुरहरूको भिडभाडले गर्दाखेरि स्वास्थ्य तथा जाँच गर्न समस्या हुने हुँदा हजुरहरूले भिड नगरिदिनु होला।
र आजबाट चाहिँ स्ट्यान्ड बाई एम्बुलेन्स यहाँ हुन्छ। अनि त्यस्तै गरेर स्वास्थ्यको हिसाबले महानगरको टिमले कामै गरिराखेको थियो। अनि अर्को डक्टरको टिमहरू चाहिँ अन एन्ड अफ आइरहनु भएको छ। जस्तो आज नै टेकु अस्पतालबाट, मानसिक अस्पतालबाट र विभिन्न अस्पतालबाट पनि त्यो टिमहरू आएर गरिरहनु भएको छ। हो, यो सधैँको लागि होइन, यो टेम्पोररी स्थितिमा हो। र पनि यहाँनिर उहाँहरूले गर्न सक्ने गर्नुभएको छ र हामी केही मान्यज्यूहरूले चाहिँ खानाको स्थिति पनि कस्तो छ भन्ने हिसाबले हेऱ्यौँ र हामी त्यहाँ बाँकी रहेको उहाँहरूलाई खुवाइसकेको खाना बाँकी रहेको रहेछ र त्यो बाँकी रहेको खाना पनि के कस्तो अवस्थामा छ भनेर केही मान्यज्यूहरू हामीहरूले खाना पनि चाख्यौँ। त्यो खाना चाख्दाखेरि खानाको अवस्था ठिकै छ, 4 टाइम खाना वितरण भइराखेको रहेछ। यहीँ पछाडि शौचालयको व्यवस्था, महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै शौचालयको व्यवस्था र कतिजनालाई चाहिँ इन्फर्मेसन त्यो टेन्टमै औषधि आउँछ कि भन्ने छ, कतिजनालाई त्यो इन्फर्मेसन पनि थाहा रहेन, उहाँहरूलाई भन्नुहोस् भनेको छ। र यहाँ केही गुनासो चाहिँ बच्चा 5 वर्ष मुनिको बच्चालाई चाहिँ यो दाल भात भन्दा पनि जाउलो भए हुन्थ्यो भन्नुहुन्थ्यो। त्यो कुरा हामीले यहीँ अहिलेको अहिले नै कुरा राख्दाखेरि त्यो बच्चाहरू कतिजना नम्बरमा हुनुहुन्छ, त्यो नम्बर भयो भने खाना खेर फाल्न नहुने गरेर हामी जाउलोको व्यवस्था पनि गरिदिन्छु भन्नुभयो। सो ओभरअल हेर्दाखेरि एकदमै राम्रो भन्दा पनि अब अहिलेको स्थितिमा यो म्यानेजेबल र गर्नुपर्ने केही बेसिक कामहरू चाहिँ यहाँ भएको छ। अब यसमा अझै थप घट चाहिँ हामी समितिमा गएर छलफल गरेर मेरो अब्जर्भेसनबाट एउटा विषय होला, कोही मान्यज्यूहरूको अब्जर्भेसनबाट अर्को विषय होला र सरकारलाई हामीले कसरी चाहिँ उहाँहरूलाई पुनर्स्थापना र रोजगारीसम्म जोड्ने विषयमा पनि कुरा राख्छौँ। र अहिले उहाँहरूको धेरैभन्दा धेरै इस्यु चाहिँ हामी अब सधैँको लागि एउटा व्यवस्थित ठाउँमा जान पाए हुन्थ्यो भन्ने एउटा विषय आएको छ र कहिलेसम्ममा हुन्छ त्यो हामीलाई खबर गरिदिएपछि सजिलो हुन्छ भन्ने विषय छ। र यहाँ चाहिँ 207 परिवार, तर आज चाहिँ कोही बाहिर जानुभएको भएर 192 हुनुहुँदो रहेछ, अनि त्यसमा केही महिला केही पुरुष, सो व्यवस्थित देखियो। त्यसमा केही कमी कमजोरीहरू छन्, त्यो चाहिँ हामी प्रधानमन्त्री कार्यालयलाई एउटा सुझावसहित पठाउँछौँ र पहिला त्यसको लागि समितिमै हामी छलफल गर्छौँ।
कमी कमजोरी खास गरी के के पाउनुभयो?
होइन, कमी कमजोरी भन्दाखेरि पनि यो चाहिँ कस्तो भन्दाखेरि जस्तो खाना त दिइराखेको छ, बच्चाहरू हुनुहुँदो रहेछ, बच्चालाई जाउलो भए हुन्थ्यो भन्ने उहाँहरूको सुझाव आयो होइन। त्यो सुझावलाई ठिक छ, अनि किचन स्टाफसित कुरा गरेर के जाउलो प्रोभाइड गर्न सकिन्छ त भनेर हामीले अहिले नै भन्यौँ। उहाँहरूले हुन्छ हामी जाउलो दिन्छौँ, तर हामीलाई कतिजना बच्चा हुनुहुन्छ जाउलो खाने, नम्बर चाहियो भन्नुभयो। अनि कतिजनाले औषधि त्यहाँ सुगर प्रेसरको औषधि त वितरण भइराखेको छ, तर उहाँहरूले चाहिँ मलाई थाहा छैन भन्नुभयो। उहाँहरूलाई लगेर हामीले त्यहाँ देखाइदिएपछि ए यहाँ पाउँदो रहेछ भन्ने भयो भनेको कतिजनालाई त्यो इन्फर्मेसन फ्लो नभएको जस्तो भयो। अनि उहाँहरूले पनि टेन्टबाट गएर त्यहाँनिर के भइरहेछ भनेर बुझ्नु पनि पर्यो, त्यो कुरा छ। र त्योभन्दा धेरै त अब भनौँ न यसलाई व्यवस्थित ठाउँमा कहिले स्थानान्तरण गर्ने भन्ने एउटा मूलभूत प्रश्न हो, त्यो सबैको प्रश्न हो। र मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री कार्यालय त्यो विषयमा काम गरिराखेको छ र सचेत छ भन्नेमा म विश्वस्त छु।
न्यूनतम मानवाधिकारका कुरा छन्, न्यूनतम मानवाधिकारका मापदण्डहरू यहाँ कार्यान्वयन भएका छन् कि छैनन् तपाईँले अनुगमन गर्दै गर्दा?
मैले व्यक्तिगत रूपमा भन्दै गर्दाखेरि चाहिँ अब जसरी त्यो ठाउँ अहिले साँच्चै भन्नुहुन्छ भने अलिकति बढी पानी पर्यो भने थापाथलीको पिक्चर यहाँहरू आफैले इमेजिन गर्नु, लास्ट इयर के भएको थियो र लास्ट इयर भिजिबिलिटीको कारणले गर्दाखेरि हामीले त्यहाँबाट व्यक्तिहरूलाई, बच्चाहरूलाई उद्धार गर्न नसकेको स्थिति थियो। त्यो स्थिति नदोहोरियोस् भनेर त्यस्तो डिजास्टर प्रोन एरियाबाट पहिल्यै महानगर के अरे प्रधानमन्त्री कार्यालयले यहाँ लिएर आइसकेको अवस्था यहाँ हेर्दाखेरि चाहिँ त्यो डिजास्टर चाहिँ अलिकति रिलिफ भएको स्थिति छ। किनभने भोलिको दिनमा पानी बर्खा लाग्ने साथै थापाथलीमा कसरी त्यो बस्तीमा पानी कसरी छिर्थ्यो त्यो त अहिले हटेर गएको छ नि त। र त्यस्ता कैयौँ विषयहरू छ। उहाँहरूलाई प्राथमिक उपचारको विषयमा के छ त भन्दा डक्टरहरू आइरहनु भएको छ, इभन साइकोसोसियल काउन्सिलरहरू पनि ल्याएर मानसिक अवस्था के छ भनेर त्यो पनि काउन्सिलिङको कामहरू भइरहेको छ। खानाको लागि राम्रो खानपानको व्यवस्था छ, 4 टाइमको खाना व्यवस्था छ। अब केही केहीको चाहिँ के पनि विषय आयो भन्दाखेरि हामीलाई शाकाहारी भोजन मात्र गराइयो, यसमा ननभेज भएन भने अब यो ठाउँै कस्तो त भन्दा राधा स्वामी जहाँनिर चाहिँ अन्डा र मासु चाहिँ प्रयोग गर्न मिल्दैन भनेपछि हामी कुन सेल्टरमा बसिराखेको छौँ, त्यो सेल्टरको न्यूनतम मापदण्ड पनि पुरा गर्नुपर्ने भएको विषयले यस्ता यस्ता छन्। अदरवाइज यहाँ अब मैले एकदमै राम्रो भनेर एकदम 100मा 100 होइन, तर जुन अवस्थामा यो अस्थायी रूपमा व्यवस्था गरिएको छ त्यसमा अहिलेसम्मको स्थिति हेर्दा ठिकै छ, सन्तोषजनकै छ भनेर भन्छु।
यसको दीर्घकालीन व्यवस्थापन कहिलेसम्म गराउनुहुन्छ हजुरहरूले?
हामीले पनि सरकारलाई अझ झकझकाउने हो, सरकार आफै नै यसमा झकझकिएर काम गरिराखेको स्थिति छ र अहिले भर्खरै प्रधानमन्त्री कार्यालयको सचिवालयको व्यक्तिलाई सोद्धाखेरि पनि यसमा हामी जति सक्दो चाँडो र हिजो हाम्रो पार्टीको भित्र आन्तरिक छलफलमा पनि भौतिक पूर्वाधार मन्त्री जोसित चाहिँ यो प्रत्यक्ष ठोकिएको विषय छ, उहाँहरूले पनि यसलाई जति सक्दो चाँडो व्यवस्थापन गर्ने भन्ने विषयमा कुरा राख्नु भएको थियो र दशकौँदेखि यो सुकुम्बासी समस्यामा जसरी राजनीति भएको थियो त्यो राजनीतिलाई चाहिँ अन्त्य गरेर अब यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनेमा प्रधानमन्त्री कार्यालय पनि छ भन्नुभयो। हामी त्यो छ प्रधानमन्त्री कार्यालयले कुन स्टेपमा काम गरिरहेछ, समितिको तर्फबाट चाहिँ हामी पनि उहाँहरूलाई हेरिराखेका छौँ र उहाँहरूलाई झकझकाइराखेका छौँ र बाँकी विषय त हामी समितिमा गएर फेरि यसलाई भोलि भक्तपुरमा छ, भक्तपुरमा पनि हामी भोलि 9:30 देखि अब्जर्भेसनमा जान्छौँ र त्यहाँ पनि हेरिसकेपछि हामी समितिमै बैठक कल गरेर अनि यसलाई चाहिँ के गर्नुपर्ने हो, कतिसम्म भएको रहेछ अनि अन्य मान्यज्यूहरूको नि धारणा के छ, यसलाई विस्तृत रूपमा अगाडि बढाउँछौँ।
यति बेला हामीसँग अहिले यो अवलोकन गर्ने क्रममा, अनुगमन गर्ने क्रममा चाहिँ यो कानुन न्याय तथा मानव अधिकार समितिको तर्फबाट प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका माननीय सांसद बलावती शर्माज्यू हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
माननीयज्यू, अहिले कानुन न्याय तथा मानव अधिकार समितिले जसरी यो सेल्टरमा आएर अनुगमन गर्यो, तपाईँ पनि सँगै हुनुहुन्छ, केही पोइन्ट आउट गर्नुभएको जस्तो पनि लाग्यो। के के पोइन्ट आउट गर्नुभयो, तपाईँले सुधार्नुपर्ने कुराहरू के के देख्नुभयो, समग्र अवस्था कस्तो लाग्यो?
यहाँको मैले करिब 12-15 घर परिवारको मान्छेहरूसँग, अब धेरैजसो महिला र बालबालिकाहरूसँग चाहिँ मैले यहाँ सोध्ने मौका पाएँ। अब उहाँहरूको भनाइ के छ भनेदेखि छिटोभन्दा छिटो हामी जहाँ खोला किनारमा बसेका थियौँ त्यहाँ हाम्रो रोजगारी थियो। धेरैजसो हाउसकिपिङ पनि गर्नुहुँदो रहेछ, लेबरको काम पनि गर्नुहुँदो रहेछ, अनि त्यसपछि सामान्यतया चिया पसल पनि चिया सिया पकाएर चटपटे बेचेर पकाएर के अरे बनाएर बेच्नु पनि हुँदो रहेछ। रोजगारी घुम्यो। त्यसकारण यहाँ बस्दाखेरि चाहिँ हामीलाई त्यो छैन। र यहाँ खाना बस्न जनरल्ली बिहान अब 7 बजे कालो चिया र बिस्कुट, अनि 10 बजे खाना, तर खाना दिउँसो चिया र बेलुका खाना चाहिँ दिनुहुँदो रहेछ। त्यसो हुँदा खानालाई चाहिँ खासै उहाँहरूले दुःख पाएको कुरा गर्नु भएन। तर के छ भने यो राधास्वामी सत्सङ्ग भवन यहाँ सुत्केरी हुनुहुँदो रहेछ, एक दुईजना चाहिँ हस्पिटल पनि हुँदो रहेछ, अनि डेलिभरी हुने 7 महिनाको दुईजनालाई मैले यहाँ के अरे महिलाहरूलाई मैले यहाँ भेटेँ, अनि बच्चाहरूलाई पनि भेटेँ र सानो 5 महिनाको सानो सानो बच्चा पनि हुँदो रहेछ।
भेट्नुभयो।
छुट्टै व्यवस्था रहेनछ। बेलुका बच्चाहरूलाई चाहिँ दुध बेलुका दिनुहुन्छ अरे एक टाइम, तर सुत्केरीलाई अनि गर्भवतीलाई अनि अब बच्चाको आमालाई अनि बिरामीलाई त्यस्तो छुट्टै खाने चाहिँ केही व्यवस्था छैन। अब खानामा खुर्सानी दिन्छौँ भन्नुभएको थियो उहाँहरूले, त्यो बाहेक त्यस्तो अरू खानेकुरामा त्यस्तो रहेनछ। र उहाँहरू सबैको धेरै जसोको चाहिँ भनाइ र गुनासो के छ भनेदेखि हामीलाई छिटोभन्दा छिटो यो सरकारले त्यहाँ सूचना नदिकन हामीलाई उठाएर लिएर आयो होइन, अब यहाँबाट कहाँ जाने हो, हामीलाई स्थायी प्रकृतिको बसोबास चाहिँ छिटो मिलाउनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। र त्यसभित्र पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामीले
अब माननीयज्यूले देखेका कुरा भनिदिनु भयो, के के देख्नुभयो?
हाउजिङमा चाहिँ नजान चाहने परिवार पनि भेटिनु भयो। हामीलाई साउरो हुन्छ, हामीले काम गरेर खानुपर्छ, त्यहाँ हाउजिङमा बस्दाखेरि त्यस्तो हुँदैन भनेर भन्नुभएको छ, नम्बर 1। अब मैले देखेको चाहिँ यहाँ यो बर्खा अहिले पनि तपाईँले देख्नु भएको छ, पानी परेको छ, पानी परेको छ।
पानी परिरहेछ, अहिले पनि हामी पानी पर्दा पर्दै बोलिरहेछौँ।
र तपाईँ यतातिर जानुभयो कि जानु भएन, यो छेउबाट क्रस गरेर खाना खाने ठाउँ हेर्न जाँदाखेरि म पनि पानीको यति अलिकति भिजाएर गएँ भनेपछि अहिले तलबाट पनि पानी बिस्तारै आइराखेको छ र अलिकति पानी पऱ्यो भने यो ठाउँ सबै डुबाउँछ, डुबाउँछ।
यो पानीको दृष्टिकोणबाट यो पनि सुरक्षित छैन यो ठाउँ।
जहाँ पानीले डुबाउँछ खोला किनारमा भए सुकुम्बासीहरू र त्यही सुरक्षित ठाउँमा सार्नको लागि भनेर सरकारले जसरी उठाएर लिएर आयो, यहाँको यो किर्तिपुरको यो राधास्वामी यो जुन होल्डिङ सेन्टर छ, यहाँ पनि पानी पर्दाखेरि यहाँ पनि छिटो यहाँ डुबाउने भनेर आजै अलिकति पानी हामी आउनभन्दा पहिला आएको पानीले हामी यता र उता खाना खान जाने ठाउँमा जान नसक्ने गरी डुबाएको छ।
हजुर,
त्यो एउटा समस्या छ यहाँ छैन।
भनेको यो पनि सुरक्षित छैन।
अनि अर्को चाहिँ कतिपयले ऋण लिनुभएको रहेछ सहकारीबाट, कतिपय संस्थाले दिँदो रहेछ। अब त्यो पैसा कहाँबाट तिर्ने? अनि सहकारी एक दुईजना के भेटिनु भयो भने सहकारीलाई पैसा दिनुभएको रहेछ, अब त्यो खाइदियो, नाम पनि आउँदैन, अहिले फोन पनि छैन, अब त्यो पैसा पनि छैन। त्यसो भइसकेपछि हाम्रो अब रोजगार छैन, अब यहाँ बस्दा कतिसम्म खाना दिनुहुन्छ थाहा छैन। अब हामीलाई छिटोभन्दा छिटो चाहिँ पुनर्वासको व्यवस्था गरिदिनु पर्यो र हामीलाई जग्गा चाहियो।
त्यहाँ बसेको ठाउँबाट उठाइसकेपछि हामीलाई जग्गामा बसोबास गराउन पर्यो भन्ने चाहिँ उहाँहरूको भनाइ छ यहाँको स्थिति।
भनेको समग्र हेल्थको अवस्था मानव ह्युमन राइट्सको दृष्टिकोणबाट के पाउनुभयो?
अब मानव अधिकारको दृष्टिकोणबाट तपाईँले हेर्नुभयो भनेदेखि 2 दिन भएर रहेछ बच्चाहरू अहिले स्कुल जानु गएको। आज त त्यही पनि छुट्टी, बागमती प्रदेशले छुट्टी दिएर छुट्टी भएर बच्चाहरू घरै हुनुहुन्छ। उहाँहरूको भनाइ चाहिँ के छ भने यहाँ अलिअलि सरकारको पहिला पनि आउनु भएर यहाँ राम्रो नराम्रो यहाँ त्यहाँ जो नै आउनुहुन्छ त्यो भन्ने होइन है भन्नु पनि भएर छ। त्यसकारण अलिअलि डराउनु भएको थियो हामीले सोद्धाखेरि। अनि होइन तपाईँहरूकै लागि हो, डराउनु पर्दैन, कसैले केही गर्दैन भनिसकेपछि उहाँहरूको खुलेर अलि अब कोही खुल्नुभयो कोही खुल्नु भएन, अलि पहिला त्यस्तो भनिएको रहेछ यहाँ।
खुलेर बोल्नुभयो
र मानव अधिकारको दृष्टिकोणबाट मैले यहाँ हेर्दाखेरि मैले के देखेँ भनेदेखि अब सबैजना यहाँ हुनुहुन्छ, अब बच्चाहरू पढ्न पाउने सबैजना जानुभएको पनि छैन, कोहीले एसई दिएर बस्नु भएको रहेछ, पढ्न पर्ने छ। र कतिपय के अरे अलिक प्राउड खालका त्यस्तो खालको चाहिँ अलिक मानसिक समस्या यहाँ देखिएको रहेछ। त्यसकारण मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि उहाँले गाँस बास खाद्य आवास तिन चारवटा कुरा तपाईँले संविधानको 37, 36 र 37 धारा हेर्नुभयो भने खाद्य को ग्यारेन्टी र आवासको ग्यारेन्टी भनेर त्यहाँ लेखिएको छ र अब त्यो ग्यारेन्टी छैन।
र आवासको ग्यारेन्टी
त्यसकारण त्यसलाई चाहिँ मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि त्यो यहाँ हामीले भएको चाहिँ देख्दैनौँ, नम्बर 1। नम्बर 2 चाहिँ अब त्यहाँबाट यहाँ ल्याएर उठाइसकेपछि त पहिला आएपछि भूकम्प जाँदाखेरि अथवा कोभिड हुँदा यस्तो हुँदाखेरि पनि त यसरी राखेर अनि त्यो संस्थाले चाहिँ भात खुवाइरहेको छ। राधास्वामी तपाईँलाई त्यो अर्को कुरा पनि भनौँ, त्यो भात चाहिँ होइन भात चाहिँ उहाँ पकाउनु हुँदो रहेछ सामाखुसी, त्यसपछि ताउलोमा यहाँ लिएर आउनुहुन्छ।
भन्नुभयो। स्वयंसेवकलाई हामीले भेट्यौँ, हो
त्यो कति चाहिँ हेल्दी हुन्छ, हाइजेनिक कति छ, उहाँ पकाएर यहाँ ल्याएर अनि त्यहाँ यहाँ राखेर खुवाउँदाखेरि चाहिँ एउटा त्यो पनि यहाँ हामीले अब तत्काललाई एक दिन दुई दिनलाई तिन दिनलाई त होला, 4-5 दिनलाई त होला, अब कति सम्भव हुन्छ, कति हाइजेनिक खुवाउनुहुन्छ भन्ने कुरा त्यो अर्को हामीले त्यहाँ देखेका छौँ। र खासमा स्वास्थ्यको दृष्टिकोणले पनि फर्स्ट एड हामीले त्यहाँ पनि सोध्यौँ, टेकुबाट र वीर हस्पिटलबाट यहाँ आउनु भएको रहेछ। उहाँहरूले फर्स्ट एडको रूपमा हामीले औषधि सौषधि नै अवलोकन गऱ्यौँ। तत्काल झाडा पखाला टाउको दुख्यो होइन, त्यस्तो भएन ग्यास्ट्राइटिस भयो भनेदेखि चाहिँ फर्स्ट एडको रूपमा चाहिँ उहाँहरूसँग उपचार छ।
ग्यास्ट्राइटिस होला, सिटामोल फ्लेक्सन
र यस्ता त्यस्तो खालको अलिक सिरियस बिरामी भयो भने एम्बुलेन्स बोलाएर हामीले पठाउँछौँ भन्नुभयो। तर तिन चारजना बिरामी कस्तो हुँदो रहेछ भने त्यो यो हात नचल्ने, एकजना चाहिँ गीता महतो, उहाँ 47 वर्षको हुनुहुँदो रहेछ।
एम्बुलेन्स पनि।
उहाँको चाहिँ सबै कागजात चाहिँ सबै उतै डुब्यो रे, छोडियो रे, केही छैन रे। अहिले अब त्यो यहाँले हुँदैन, एक्सरे गर्नुपर्ने, हस्पिटल जानुपर्ने, थाइराइड प्रेसर त्यो सबै औषधि खानु हुँदो रहेछ, त्यो चाहिँ मलाई भएको छैन भनेर भन्नुभयो उहाँले।
हस्, thank you मानजी, thank you, thank you.
हस्, धन्यवाद, धन्यवाद।
Nepali कङ्ग्रेसका माननीय सांसद, भक्तपुर जिल्ला गृह नगर चाहिँ भक्तपुर जिल्ला नै हो उहाँको गृह जिल्ला, मनकृष्ण श्रेष्ठ हुनुहुन्छ। हजुर, यहाँलाई मैले स्वागत गरेँ माननीय।
हजुर नमस्कार।
मानज्यू, अहिले कानुन न्याय तथा मानव अधिकार समिति आज यो सेल्टरमा चाहिँ अवलोकन गर्न आयो, कस्तो पाउनुभयो त तपाईँको साइडबाट हेर्दाखेरि?
हुने यो राधा स्वामी आश्रम रहेछ। यो आश्रमभित्र चाहिँ अब सेवा सुविधाहरू खानाको राम्रै रहेछ। यसमा चाहिँ के छ भने सबै आध्यात्मिक संस्था भएको हुनाले यहाँ पानीको, नुहाउने, टोयलेटको, बस्ने राम्रै रहेछ। र उहाँहरूको चाहिँ के छ भने अलिकति टेन्सनमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के छ भने राज्यले अलिकति बाघले झम्टे जस्तै, चितुवाले झम्टे जस्तै आक्रामक रूपमा यो टराहरू सबै अब बसिरहेको ठाउँ 30, 35, 40 वर्ष बसिरहेको ठाउँमा फर्किँदाखेरि उहाँहरूलाई अलिकति मानसिक तनावहरू छन्। र अरू चाहिँ के छ भने स्वास्थ्य सम्बन्धी उपचारहरू पनि चेकअप पनि राम्रोसँग भइरहेको हामीले पाएछौँ। र उहाँहरूको समस्या एउटा चाहिँ के छ भने अब सधैँ यहाँ बस्ने अवस्था पनि भएन। र यहाँ एउटा समस्या चाहिँ के छ भने डुबान हुने क्षेत्र रहेछ।
यो
यो चाहिँ क्षेत्र चाहिँ डुबान हुने क्षेत्र रहेछ। यहाँ पानी ठुलो आयो भने डुबान होला कि फेरि मानसिक टेन्सन पनि छ। र अर्को चाहिँ के छ भने भर्काएको हुनाले अब आफू बसिरहेको 30, 35, 40 वर्ष बसिरहेको घरहरू भर्किँदाखेरि त्यो एउटा मानसिक टेन्सन छ। र अब यहाँ चाहिँ दुई तिनजना अपाङ्गहरू पनि छन्, उहाँहरूको अलिकति समस्या छ। र सबभन्दा ठुलो चाहिँ ठुलो मान्छेलाई खानालाई चाहिँ यहाँ समस्या भएन, खाना राम्रै दिइरहेछ र सबैलाई सादै खाना चाहिँ यो आश्रम भएको हुनाले। र बच्चाहरूलाई चाहिँ के छ भने बच्चाहरूले खाना खाइरहेछैन, बच्चाहरूलाई चाहिँ के छ भने यहाँ खाना मिलेन भनेर गुनासो चाहिँ छ। अब हामीले चाहिँ त्यो कुराहरू राज्यलाई या चाहिँ प्रधानमन्त्रीको प्रतिनिधिलाई पनि हामीले राख्यौँ र हाम्रो सभापतिज्यूलाई पनि राख्यौँ।
त्यसो प्रकृतिजी पनि आउनु भएको छ,
र अब यहाँ एकजना हाम्रो बच्चा चाहिँ लडेर रहेछ, 4-5 फिटबाट लडेर उसको चाहिँ यो ओठ चाहिँ फुटेर रहेछ, यहाँ उपचार हुन सक्ने भएन। र उहाँहरूलाई यहाँ माग्दाखेरि चाहिँ के छ भने हुन्छ हामी सिफारिस गरौँला गरौँला भन्दाखेरि ढिला भएपछि उहाँहरू आफै पाटन हस्पिटल गइरहेछ। पाटन हस्पिटलमा जाँदाखेरि उहाँहरूको चाहिँ सिटी स्क्यान गर्नुपर्ने रहेछ। अब सिटी स्क्यानमा चाहिँ महँगो भएको हुनाले पैसा तिर्न नसकेर भएर उहाँले सिटी स्क्यान नगरिकन फर्केरहेछ। हुन त बच्चा अहिले त्यति नराम्रो त छैन, अहिले खेलिरहेछ, त्यही भएर उहाँहरू त्यसमा पनि त्यति चाहिँ उ भएर र पैसा नभएर सिटी स्क्यान गरेनौँ भन्ने कुरा हो। अर्को एउटा मैले चाहिँ अपाङ्ग हो कि भनेर व्हिलचेयर देखेर हामी हेऱ्यौँ भेट्यौँ र उहाँको चाहिँ 8 वर्ष अगाडि नै पेटमा चाहिँ पानी जमेको रहेछ र पछि हुँदै सरै त्यो फोक्सोमा पनि पानी जमेर चाहिँ एकपल्ट निकाली पनि सकेको रहेछ। र उहाँको श्रीमती हुनुहुन्छ, एउटा अहिले 2 वर्षको बच्चा छ र अरू 15 वर्षको छोरी चाहिँ बिहा भएर गइसकेको रहेछ। र उहाँको चाहिँ एउटा समस्या छ, अलिकति हडी हडी मात्र भइसकेको छ। उहाँहरू त एकदम शारीरिक रूपमा एकदमै अस्वस्थ र त्यो पानी निकालिसकेपछि उहाँको चाहिँ हात खुट्टा चलेको रहन्छ। र यहाँ चाहिँ के छ भने मैले हिजो भक्तपुरमा पनि हेर्न गएँ, भक्तपुरभन्दा यहाँ सुविधा छ। र त्यहाँ चाहिँ के छ भने त्यो ट्रेनिङ सेन्टर भएको हुनाले बस्नलाई त्यहाँ राम्रो छ। यहाँ यो चाहिँ के छ भने यहाँ चाहिँ खानासानाहरू बस्नलाई त ठिकै छ। उहाँहरू टेन्सनमा छ। उहाँहरूको भने के भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्था गरियोस् भनेर उहाँहरूको माग छ।
भनेको चाँडोभन्दा चाँडो यहाँबाट।
चाँडोभन्दा चाँडो यहाँ हामी सधैँ बस्न पाउने पनि होइन भन्ने कुराहरू उहाँहरूको चाहिँ के छ भने अब बस्नलाई त के छ भने उहाँहरू जुन टहरामा पहिला बसिरहेछ त्योभन्दा ठाउँभन्दा यहाँको चाहिँ व्यवस्थित चाहिँ ठाउँमा राखेर ल्याएको छ। त्यही
हस्, thank you Mananji, thank you.
हस् हस्।
राज्यले हामीलाई यहाँ राखेको छ, खान बस्न ठिक व्यवस्था गरेको छ, तर यहाँबाट हामीलाई दीर्घकालीन रूपमा समाधानका लागि वासस्थानको व्यवस्था गरिदियोस्। हामीले मिनिमम लेबर काम गर्नका लागि सहज हुने ठाउँमा राखिदियोस्, कम्तीमा मान्छे बस्ने ठाउँमा लगेर राखोस्। त्यहाँ कुनै खोला पखेरा अथवा जङ्गल यी आदि इत्यादिका कारण हामी फेरि प्रताडित हुनु नपरोस्, एक ठाउँबाट फेरि पटक पटक ठाउँ ठाउँ सर्नु नपरोस् भन्ने उहाँहरूको आशा भयो भने हामी यो सरकारको जय जयकार गर्न तयार छौँ भन्नुहुन्छ। हो कि होइन तपाईँहरूले भनेको कुरा?
हो, अहिले माननजीले भनेकै कुरा हो।
त्यही हो। मैले फेरि यहाँ बोलेको कुरो देशभरिका सुकुम्बासीहरूले हेर्नुहुन्छ। उहाँहरूले अस्ति के हो भने रेडियो टिभीमा तपाईँहरूले रोएका रोदनका कुराहरू सुनिसकेपछि हामी पनि पीडित पो छौँ कि, भोलि हामी पनि सडकमै बास हुन्छ कि भन्ने उहाँहरू चिन्तित हुनुहुन्छ। अब कम्तीमा खाना बस्नको अहिले तत्काललाई व्यवस्था छ। अब दीर्घकालीन रूपमा तपाईँहरूलाई चाहिँ राज्यले राम्रा ठाउँमा व्यवस्थापन गर्यो भने तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी खुसी हामीलाई त।
राज्य छ भन्ने महसुस गर्नुहुन्छ? यो यसको उसको पार्टी सार्टी दल भनेर तपाईँहरू लाग्नुहुन्न नि?
हामीलाई त त्यो दल सल के छ हामीलाई त
हो, देशभरिका।
जुन पार्टीले हामीलाई गाँस बास।
अब एउटा कुरा भन्नुहोस्, तपाईँहरूले देशभरिका भूमिहीन सुकुम्बासीहरूलाई भन्नुहोस्, खोलाधारमा रहेछौँ भने हामी जस्तै उठ्नु पर्यो भने पनि राज्यले हेर्छ र भोलि व्यवस्थापन गर्छ, जग्गा उपलब्ध गराउँछ। नगराउन्जेल यस्तै होल्डिङ सेन्टरमा राख्दा पनि खान बस्न औषधि उपचारको व्यवस्था गर्दो रहेछ, चिन्ता नलिनुहोस् भन्नुहुन्छ?
भन्छु।
भन्नुहोस् त, के भन्नुहुन्छ?
हाम्रो गर्नु पहिला हाम्रो व्यवस्था गर्नु पर्यो नि, अनि पो भन्छु त।
हो, त्यही त, त्यो गर्छ, तर चाहिँ अहिले तत्काल आत्तिनु पर्दैन, राज्यले गर्छ त भन्नुहुन्छ नि।
नगरिकन कहाँ भन्छ र?
हो, यही कुरा उहाँहरूको सन्देश छ। उहाँहरूको आशा भरोसा के छ भने राज्यले हिजो एउटा पिलो आएको ठाउँमा निकाल्दाखेरि पिलोको त्यो चाहिँ गिर्खा निकाल्दाखेरि एउटा पीडा भयो होला, तर उचित व्यवस्थापन भयो भने हामी राज्यप्रति खुसी हुन्छौँ। हामीलाई राज्यले व्यवस्थापन गर्यो भने राज्यलाई हामी चाहिँ नतमस्तक भएर हामी चाहिँ राज्यको पक्षमा हुन्छौँ। त्यसैले देशभरिका भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीले डराउनु पर्दैन। हामी खोलाको छेउमा भएका कारणले उठ्नु परेको पीडा पनि आज राज्यले खाना बस्न व्यवस्था गरेको छ भन्नुभएको छ। अरू कुरो समितिमा छलफल हुन्छ है।